नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेकपा एमाले तनहुँको दशौं जिल्ला अधिवेशन दमौलीमा सुरु। 2084 को निर्वाचनमा एक्लै बहुमत ल्याउनका लागि लाग्न कार्यकर्तालाई महासचिव शंकर पोख्रेलको आग्रह। मर्स्याङ्दी करिडोर अन्तरपालिका समन्वय समितिद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट। व्यास नगरपालिका 10 पोख्रेलफाँटको जैविक कृषि अध्ययन अनुसन्धान कार्यक्रम अन्तर्गत 3 दिने कृषक तालिम शुक्रबारबाट सुरु। र राष्ट्रिय समाचार समिति दमौलीका समाचारदाता कृष्ण न्यौपानेलाई प्रेस चौतारी क्रियाशील पत्रकारिता पुरस्कार प्रदान। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँको दशौं जिल्ला अधिवेशन सुरु भएको छ। व्यास नगरपालिका 3 देउराली नगरस्थित मिलन तमु आमा समूहको भवनमा भएको कार्यक्रमको पानसमा दीप प्रज्वलन गरी नेकपा एमालेका महासचिव शंकर पोख्रेलले उद्घाटन गरेका छन्। नेकपा एमाले तनहुँका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा पार्टीका महासचिव शंकर पोख्रेलले उपनिर्वाचनले तनहुँमा एमालेलाई निराश बनाए पनि इलाम र बझाङको उपनिर्वाचनमा उत्साहित बनाएको बताए। नेपालीको राजनीतिलाई अस्थिर बनाउन मुख्य हात नेपाली काङ्ग्रेसको रहेको आरोप समेत उनले लगाए। सामाजिक सञ्जालको प्रयोग समेत एक सामाजिक चुनौतीका रूपमा देखिएको र सामाजिक सञ्जालमा सकारात्मक कुरालाई ध्यान दिन उनले कार्यकर्तालाई आग्रह गरेका थिए। कसैको सहारा बिना नेकपा एमाले बहुमत लिएर 2084 सालको निर्वाचनमा जानुपर्ने उनले बताए। पार्टीप्रति वफादार भएर लाग्न उनले कार्यकर्ताहरूलाई आग्रह गरे। नेकपा एमालेसँग मार्क्सवादको सृजनात्मक विकासको रूपमा रहेको जनताको बहुदलीय जनवाद रहेको समेत उनले दावी गरेका छन्।
र हाम्रा नीतिहरू त्यही अनुसार अगाडि बढ्ने गरेका छन्। वास्तवमा समाजलाई नेतृत्व गर्नका लागि सबभन्दा जीवन्त र रचनात्मक सिद्धान्त र नीति कोसँग छ भन्दाखेरि नेकपा एमाले पार्टीसँग छ। नेकपा एमालेसँग मार्क्सवादको सृजनात्मक विकासका रूपमा रहेको जनताको बहुदलीय जनवाद छ, जसको जगमा हामीले शान्तिपूर्ण र वैधानिक बाटोबाट आजको हाम्रो समाजलाई समाजवादको आधार तयार गर्दै समाजवादसम्म पुर्याउन सक्ने लक्ष्य निर्धारण गरेका छौँ। हामीले दशौं राष्ट्रिय महाधिवेशनका माध्यमबाट एउटा नारा बनायौँ। अघि हाम्रो टिभी शोभा कमलले पनि नाराको चर्चा गर्नुभयो। त्यो नारामा पार्टीमाथिका चुनौती के हुन्, पार्टीको सङ्कल्प के हुन्, दुईटै कुरा छ। चुनौती के हुन्? दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता पार्टी निर्माणको चुनौती हो। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हो? जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा हो। हामी त्यही चुनौतीलाई सामना गर्दै लक्ष्यतिर अगाडि बढ्न चाहन्छौँ। तर आज पनि हाम्रो जीवनमा अवसरवादमाथि हामीले विजय हासिल गर्न सकेका छैनौँ।
नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले 2081 को निर्वाचनमा कसैको बैशाखी नटेकी सुविधाजनक बहुमत ल्याउनु पर्ने बताए। जनताको बहुदलीय जनवाद नेपालको निकै महत्त्वपूर्ण नीति भएको उनको भनाइ थियो।
नेपाल पनि छिटपुटमा देखियो, तपाईँ कतिको मूल्याङ्कन गर्नुभएको थाहा छैन मलाई, तर एउटा त्यत्रो ठुलो महान जनयुद्धको भन्नुहुन्छ उहाँहरू, त्यत्रो ठुलो जनयुद्धको नेतृत्व गरेको एउटा व्यक्ति, त्यस बेला एउटा चाहिँ जनसरकारको चाहिँ संयोजक बनेको प्रधानमन्त्री बनेको व्यक्ति डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट आन्दोलन काम लाग्दैन, कम्युनिस्ट सिद्धान्त काम लाग्दैन, अब कम्युनिस्ट व्यवस्था आउँदैन भनेर नयाँ शक्ति बनाएर त्यहाँ अगाडि बाहिर निस्कनु एउटा विसर्जनवाद थियो, त्यो मध्य प्रवृत्ति थियो।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले जनताको जीवनस्तर उठाउन र सुखी नेपाली बनाउनका लागि बहुमत आवश्यक रहेको बताए। जनताले अपेक्षा गरे अनुरूप मुलुक अगाडि बढ्न नसकेको विष्टको भनाइ छ। नेकपा एमालेका सचिव पद्मा अर्यालले अधिवेशन विधि पुर्याउन र रित पुर्याउनका लागि मात्र नगरी मिसन 84लाई सफल बनाउनका लागि भएको बताइन्। यही व्यवस्थाबाट नै देशलाई अगाडि बढाउनु पर्ने उनको जिकिर थियो।
एमाले स्थायी कमिटी सदस्य किरण गुरुङले नेकपा एमाले मिसन 84लाई सफल बनाउन अगाडि बढ्न आवश्यक रहेको बताए। नेकपा एमालेको अधिवेशनमा सहभागी हुन तनहुँको 10वटै पालिकाबाट 587 प्रतिनिधि सहभागी छन्। दशौं अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। सकभर सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने, त्यसो हुन नसके स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व चयन हुने बताइएको छ। मर्स्याङ्दी करिडोर अन्तरपालिका समन्वय समितिले प्रधानमन्त्रीसँग भेट गरेको छ। मर्स्याङ्दी करिडोरभित्र पर्ने 9वटा स्थानीय तहहरू मिलेर बनेको मर्स्याङ्दी करिडोर अन्तरपालिका समन्वय समितिका संयोजक भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मर्स्याङ्दी उपत्यकाको संयुक्त आयोजना पेश गरेका थिए। स्थानीय तहहरूको दिगो र सन्तुलित विकासका लागि आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा भौगोलिक विकासमा दृष्टिकोणले विद्यमान सम्भावना र चुनौतीहरूको सामूहिक अभ्यास गरी नतिजा हासिल गर्न 9 स्थानीय तहहरू मिलेर मर्स्याङ्दी करिडोर समन्वय समिति गठन गरिएको बेहोराको बारेमा समितिले प्रधानमन्त्री समक्ष अवगत गराएको थियो। साझा चुनौती र सम्भावनाहरूको वस्तुगत विश्लेषण गरी सामूहिक उद्देश्य प्राप्त गर्न समय समयमा अन्तरपालिका समन्वयात्मक छलफल, अन्तर्क्रिया र बैठकहरूको आयोजना गरिँदै आएको सामाजिक महत्त्व राख्ने तथा समग्र मर्स्याङ्दी उपत्यकाको समुचित विकास र बृहत्तर हितका लागि यस क्षेत्रका 9वटा स्थानीय तहहरूको सामूहिक निर्णयले केही महत्त्वपूर्ण विकासका नतिजामुखी योजनालाई रणनीतिक महत्त्वका साथ प्राथमिकतामा राखिएको मानव पुँजीको निर्माण गर्ने सन्दर्भमा तनहुँ, लमजुङ, गोर्खा र मनाङ जिल्लाका नागरिकहरूका लागि गुणस्तरीय विशिष्टीकृत सेवासहितको सुविधा सम्पन्न अस्पताल एवं शिक्षण अस्पतालको अभाव भएको तथा आर्थिक विकासको दृष्टिकोणबाट सम्भावना बोकेको औद्योगिक करिडोरको स्थापना र विकास गर्न समेत अत्यावश्यक रहेको समितिले सम्माननीयलाई जानकारी गराएका थिए। प्राकृतिक सौन्दर्यताको अनुपम क्षेत्र पर्यटकीय दृष्टिकोणबाट राष्ट्रकै उत्कृष्ट गन्तव्यहरूको सूचीमा परेको मर्स्याङ्दी करिडोर पर्यटन पूर्वाधार तथा पर्यटन प्रवर्धन समेत यस उपत्यकाको परिवर्तन पर्यायको रूपमा अनुभूत गरिएको बारेमा मर्स्याङ्दी करिडोर समितिले प्रधानमन्त्रीलाई जानकारी गराए। आर्थिक वर्ष 2081-82 का लागि संघीय योजना तर्जुमा गर्ने चरणहरू प्रारम्भ भइरहेको सन्दर्भमा मर्स्याङ्दी उपत्यका करिडोरका स्थानीय तहहरूको करिब 4 लाख नागरिकको प्रत्यक्ष सरोकार र करिडोर क्षेत्रको सन्तुलित विकासमा एवं प्रतिफलमुखी आयोजना र परियोजना प्रधानमन्त्री समक्ष पेश गरिएको छ। मादी मर्स्याङ्दी करिडोर लमजुङ, गोर्खा, तनहुँ, मनाङ हुँदै गण्डकी प्रदेश पोखरा जोड्न मोटर मार्ग, मर्स्याङ्दी नदीमा मोटरेबल पुल, भानु साहित्य उद्यान निर्माण, पालुङटार विमानस्थल निर्माण तथा पुनर्संरचना, विद्युत सब स्टेशन निर्माण, सुविधा सम्पन्न बहुमुखी क्याम्पस स्थापना, डुम्रे बेसीसर चामे सडकको स्तरोन्नति बाँकी खण्ड निर्माण आयोजना, बन्दीपुर छिम्केश्वरी भानु जन्मस्थल लिग्लीकोट राइनसकोट दोर्दी भीम पोखरा धारापानी मनाङ थोरङपास हुँदै मुस्ताङ र राष्ट्रिय मापदण्ड अनुरूपको रङ्गशाला निर्माण आदि कार्यक्रम समितिले प्रधानमन्त्री समक्ष पेश गरेको छ। प्रधानमन्त्रीले मर्स्याङ्दी करिडोर अन्तरपालिका समन्वय समितिसँगको भेट तथा छलफलप्रति खुसी व्यक्त गर्दै समितिको कार्यक्रमहरूलाई नियमित तर्फको कार्यक्रममा पूर्णता दिने र नयाँ कार्यक्रमहरूलाई प्राथमिकताका आधारमा सम्भव भएसम्म सम्बोधन गर्ने बताए। भानुनगर प्रमुख एवं मर्स्याङ्दी करिडोर अन्तरपालिका समन्वय समितिका अध्यक्ष आनन्दराज त्रिपाठीले समितिको तर्फबाट प्रधानमन्त्री र अर्थमन्त्री वर्षमान पुनलाई भानुको चिनारी बिर्खे टोपी लगाएर भेटघाट तथा छलफल कार्यक्रममा प्रस्तुत गरेका थिए भने पालुङटार नगर प्रमुख विवश चिन्तनले कार्यक्रमको समापन गरेका थिए। व्यास नगरपालिका 10 पोखरेल फाँटमा जैविक कृषि अध्ययन अनुसन्धान कार्यक्रम अन्तर्गत 3 दिने कृषक तालिम शुक्रबारबाट सुरु भएको छ। गोवर्धन शर्मा स्मृति कोषको आयोजना एवं व्यास नगरपालिकाको सहयोगमा भएको तालिमको उद्घाटन गर्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले स्थानीय स्तरमै उत्पादन हुने तरकारी तथा खाद्य वस्तुहरू समेत बाहिरबाट ल्याएर खानुपर्ने अवस्था आएको बताए। नगरपालिकाले जैविक कृषिमा जोड दिने नीति लिएको बताउँदै नगर प्रमुख न्यौपानेले गोवर्धन शर्मा स्मृति कोषले पालिकाभर जैविक कृषि अभियानलाई विस्तार गर्नुपर्ने बताए। स्थानीय कृषि उपज उत्पादन गरेर स्वरोजगारी बढाउनु पर्नेमा नगर प्रमुख न्यौपानेको जोड थियो। उत्पादनमा आधारित प्रोत्साहन गरिने समेत नगरपालिकाको नीति रहेको नगर प्रमुख न्यौपानेले बताए। गण्डकी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री दोबाटे विकले तालिममा लिने सैद्धान्तिक र व्यवहारिक ज्ञानलाई व्यवहारिक जीवनमा समेत प्रयोग गर्नुपर्ने बताए। तालिमलाई उपयोगी बनाउन समेत उनले आग्रह गरे।
व्यास नगरपालिका वडा नम्बर 5, 7, 9, 10, 11 का गरी 55 जनाले तालिममा सहभागिता जनाएका छन्। व्यास 10 का वडाध्यक्ष खेमराज पोखरेल, व्यास 11 का वडाध्यक्ष दलबहादुर दुरा लगायतले भनाइराखेको कार्यक्रममा आयोजकको तर्फबाट कार्यक्रम व्यवस्थापक समुद्र गोदारले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेका थिए। गोवर्धन शर्मा स्मृति कोष व्यास 10 का महासचिव रामचन्द्र पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण जीवन पोखरेलले गरेका थिए। तालिममा कृषि र पशुपालनतर्फको छुट्टा छुट्टै रूपमा सञ्चालन गरिएको छ। शुक्रबारबाट सुरु भएको तालिम 30 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय समाचार समिति दमौलीका समाचारदाता कृष्ण न्यौपानेलाई प्रेस चौतारी क्रियाशील पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। नेकपा एमाले तनहुँको शुक्रबार आयोजित दशौं जिल्ला अधिवेशनका अवसरमा न्यौपानेलाई उक्त पुरस्कार प्रदान गरिएको हो। पार्टीका महासचिव शंकर पोखरेलले न्यौपानेलाई प्रशंसा पत्र र दोसल्ला ओढाएर सम्मान गरेका हुन्। उक्त पुरस्कारको राशि 10,000 नगद रहेको छ। कार्यक्रममा पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्ट, सचिव पद्मा अर्याल, स्थायी कमिटी सदस्य किरण गुरुङ, पोलिट ब्युरो सदस्य टुकराज सुखदेल लगायतको सहभागिता रहेको थियो। चौतारी तनहुँ शाखाले गत माघ 23 गते उक्त पुरस्कार न्यौपानेलाई प्रदान गर्ने निर्णय गरेको थियो। पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै न्यौपानेलाई उक्त पुरस्कार प्रदान गरिएको शाखाका अध्यक्ष राजकुमार श्रेष्ठ बेबीले जानकारी दिए। व्यास नगरपालिकाले सञ्चालन गरेको 2 दिने नेतृत्व तथा उद्घोषण तालिम शुक्रबार सम्पन्न भएको छ। व्यास नगरपालिकाको वडा नम्बर 1 देखि 14 नम्बर वडासम्मका अगुवा महिलाहरूका लागि सञ्चालित उक्त तालिमको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले समापन गरेका हुन्। कार्यक्रममा न्यौपानेले व्यास नगरपालिका महिलाहरूमा नेतृत्व क्षमता विकासदेखि लिएर आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरणमा आवश्यक कामहरू गरिरहेको बताए। तालिमले मात्र नेतृत्व क्षमता विकासले पूर्णता नपाउने भन्दै आफूमा भएको क्षमताको पहिचान गर्न समेत जरुरी रहेको उनले बताए। प्रत्येक वडाका 3-3 जना महिलाहरूको सहभागिता रहेको उक्त तालिममा मधु अधिकारी, केदार आचार्य, सुशील ला शर्मा, रामचन्द्र हड्कले, अञ्जना तिमल्सिना लगायतका प्रशिक्षकले प्रशिक्षण दिएको महिला तथा बालबालिका शाखा प्रमुख राधा देवी आचार्यले बताइन्। म्याग्दे गाउँपालिका वडा नम्बर 1 दुबुङमा रहेको चण्डीदेवी मन्दिर वरपर सरसफाई गरिएको छ। बिहिबार र शुक्रबार दबुङ बेसी टोल विकास संस्था सहित अक्षयको समितिका सदस्यहरूले मन्दिरमा रङ लगाउने र वरपरको क्षेत्र सरसफाई गरेका हुन्। वैशाख 30 गते भव्य रूपमा वार्षिक पूजा हुने भएकाले मन्दिर वरपर सरसफाई गरिएको दबुङ बेसी टोल विकास संस्थाका अध्यक्ष माधव पुलामी मगरले जानकारी दिए। पूजाका लागि म्याग्दे गाउँपालिका वरपर क्षेत्रका हजारौं भक्तजन आउने गर्दछन्। लामो खडेरी परेका बेलामा समेत चण्डी पूजाका दिन मन्दिरमा बलि चढाउँदा वर्षा हुने जनविश्वास रहिआएको छ। मन्दिरमा सुँगुर, पाठा, कुखुरा, परेवा लगायतका पशुपन्छीको बलि चढाइने गरेको मूल पुजारी दुर्जाधन थापा मगरले जानकारी दिएका छन्। मन्दिरमा महिनाको पहिलो आइतबार मासिक रूपमा पूजा गरिने र नयाँ वर्षको पहिलो महिनाको अक्षय तृतीयाको नजिक पर्ने आइतबारका दिन भव्य रूपमा पञ्चे बाजाको साथमा पूजा आजा गर्ने चलन चलिआएको अक्षयको समितिका अध्यक्ष काजीमान श्रेष्ठले बताए। दुबुङ डाँडामा रहेको चण्डीदेवी मन्दिरबाट विभिन्न हिमशृङ्खलाहरू रुखमा च्यापिएर रहेका जाँतो, गणेशको मूर्ति लगायत रमणीय स्थानहरूको दृश्यावलोकन गर्नका लागि पनि वर्षेनी भक्तजनहरू आउने गरेको स्थानीय विनोद कुमार श्रेष्ठले बताएका छन्। सवारी साधन प्रयोग गरी जानेहरूका लागि साँघे रानीटारीबाट दक्षिणतर्फको दोबुङ गाउँको बाटो भई चण्डी मन्दिरसम्म पुग्न सकिने बाटो निर्माण गरिएको बाटो निर्माण समितिका अध्यक्ष श्री कुमार श्रेष्ठले बताए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपा एमाले तनहुँको दशौं जिल्ला अधिवेशन दमौलीमा सुरु। 2084 को निर्वाचनमा एक्लै बहुमत ल्याउनका लागि लाग्न कार्यकर्तालाई महासचिव शंकर पोखरेलको आग्रह। मर्स्याङ्दी करिडोर अन्तरपालिका समन्वय समितिद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट। व्यास नगरपालिका 10 पोखरेल फाँटको जैविक कृषि अध्ययन अनुसन्धान कार्यक्रम अन्तर्गत 3 दिने कृषक तालिम शुक्रबारबाट सुरु। र राष्ट्रिय समाचार समिति दमौलीका समाचारदाता कृष्ण न्यौपानेलाई प्रेस चौतारी क्रियाशील पत्रकारिता पुरस्कार प्रदान।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।